रहने मेलम्ची खोलालाई उपभोग गर्ने हेलम्बुवासी, अझभन्दा मेलम्ची इन्द्रावतीको तटमा बस्ने सिन्धुपाल्चोकवासी जनताहरू मेलम्ची खोलामा आएको विनाशकारी बाढीले र त्यसको विपत्तिको उसले प्रभावित भएकाहरूले अहिलेसम्म पनि यथोचित न्याय पाउन सकेका छैनौँ भन्दाखेरि क्षतिपूर्तिको रूपमा अथवा स्थानान्तरण अथवा प्याकेजको रूपमा त्यो हुन सकेको छैन र नेपाल सरकारले सम्बोधन गर्न सकेको छैन। विभिन्न कालखण्डमा सहमतिहरू भए, तर त्यसलाई लागू गर्ने कुरामा चाहिँ पछाडि हट्यो। र दोस्रो कुरा भनेको मेलम्ची खोलाको पानी काठमाडौँ त पुग्यो, काठमाडौँमा रहेका जनताहरूले त्यो पानी उपभोग गर्न पाउनुभयो, तर हामी सिन्धुपाल्चोकको हेलम्बुका जनताले त्यो पानी बेचे बापतको स्थानीय स्तरमा पाउने लेबी अझै पनि निर्धारण भएको छैन। तपाईँ चुनाव जितेर गइसके पछाडि मैले आस्था राख्ने पार्टीको सम्मानीय उपसंयोजक भएको हिसाबले तपाईँलाई मेलम्ची खोलाको पानीको लेबी निर्धारणको लागि पहल गरिदिनको लागि मैले यो अनुरोध गरेँ। र सँगसँगै म प्रवासी मजदुर पनि भएको कारणले म अहिले युरोपियन देशको रोमानियामा मजदुरी गरिरहेको छु। म पूर्व जनमुक्ति सेना भए पनि म आफू आत्मनिर्भर हुनुपर्छ भन्ने हिसाबले म अहिले प्रदेशमा मजदुरी गरिरहेर पनि आफ्नो पार्टी, आफ्नो आस्था र विचारलाई मैले कहिले पनि छोडेको छैन। मैले र मेरो सङ्गठनले प्रवासमा रहेर र हाम्रो टिमले यहाँबाट गर्न सक्ने, पार्टीको लागि के के गर्न सकिन्छ, सम्पूर्ण चिज हाम्रो क्षमताले भ्याएसम्म हामीले गरेका छौँ। तपाईँहरूले त्यहाँ कति पनि नडगमगाइकन, अघि नै धेरै साथीहरूले भन्नुभयो र सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, नेपालका विभिन्न कालखण्डमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरू जो पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल दुईजना मिलेको एउटा पार्टी छ, जसले 10 वर्षे जनयुद्धलाई शान्ति सम्झौतामा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो। 12 बुँदे सम्झौता हुँदै यहाँसम्म अहिले देश किन गएको छ, कसरी गएको छ त भन्दाखेरि प्रचण्ड र माधव कुमार नेपालको देनको कारणले आज देश सङ्घीय गणतन्त्रात्मक देश भएको छ, होइन? यी सबै प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्नको लागि अब विदेशी चलखेलबाट उब्जिएका, उत्पन्न भएका बिउहरू जो पार्टीका नाममा अहिले छटपष्ट भएका छन्, तिनीहरूका कार्यकर्तासँग बोल्ने शैली छैन, लेख्ने शैली छैन, आदर सत्कार र सम्मान भन्ने चिज तिनीहरूको मुखमा आउँदै आउँदैन। यो लाइभमा पनि हामीले यो 1 घन्टाको बिचमा हेर्दाखेरि जति पनि कुराहरू आएका छन् त्यो हावाहुरीको बलमा चलेका पार्टीहरूका साथीहरूले निकै नराम्रो कमेन्ट गरिरहेका छन्। मैले भन्न खोजेको मात्र कुरा के हो त भन्दाखेरि जसले सोझा सादा जनताहरूलाई झुक्क्याइरहेका छन्, वास्तविकताभन्दा पर लगेर राजनीतिक माहौलभन्दा बाहिर लगेर देशलाई सञ्चालन गर्न खोजिरहेका छन्। देश सञ्चालन गर्ने भनेको राजनीतिक पार्टीले हो, राजनीतिभन्दा बाहिरबाट आएका पार्टीहरूले होइन। यो कुराहरू जनतामा स्पष्ट साथ राखेर देश किन जल्यो, जेनजी युवा युवती किन मरे र कसले जलायो, कसले मार्यो, यी चिजहरूलाई आम जनतामा स्पष्ट रूपमा बुझाएर रौतहटबाट तपाईँ निर्वाचित भएर आएको हामी देख्न पाऊँ। तपाईँलाई अग्रिम शुभकामना भन्दै मेरो कुरा यहीँ अन्त गर्छु। अभिवादन, फेरि पनि अग्रिम जितको शुभकामना।
सबैजनाले हेरिरहनु भएको छ। हामी 1200 1300 हुँदा चाहिँ सबैजना उत्कृष्ट सहभागीको रूपमा हुनुहुन्छ। आज पनि हामी सम्माननीय पूर्व प्रधानमन्त्री यहाँले देखिरहनु भएको छ बोर्डमा। हामी धेरै लामो उहाँलाई राख्ने पक्षमा छैनौँ। यो बिचमा यो लाइभको चाहिँ डिजाइनिङ र जति पनि आउँछ यो लाइभको डिजाइनर र किराँत राष्ट्रिय मुक्ति मोर्चाको एसी इन्चार्ज हुनुहुन्छ सुरज किराँती सर। यहाँले संक्षिप्त रूपमा आजको कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक हामीसँग हुनुहुन्छ। यहाँको के छ भने कृपया राख्न सक्नुहुन्छ। संक्षिप्त रूपमा शुभकामना पनि राख्न सक्नुहुन्छ। म एउटा अपिल गर्न चाहन्छु, रौतहट क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको उम्मेदवार पनि हुनुहुन्छ। भारी मतको साथ चाहिँ तारा चिन्ह मतदान गरी सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई जिताउनको निम्ति पनि म आग्रह गर्न चाहन्छु यहाँ सबैलाई। सरी, अहिलेको लागि पनि सुरज किराँती सर, कृष्ण खनाल सर यस पछाडि है, रेडी भएर बस्नु होला।
धन्यवाद असीम सर। यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री तथा महान तथा गौरवशाली पार्टी हाम्रो नेपाल कम्युनिस्ट पार्टीको सहसंयोजक कमरेड लगायत हजारभन्दा माथि चाहिँ हामी यहाँ उपस्थित सबैमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् रात्रिकालीन अभिवादन। लगभग हाम्रो सहसंयोजक कमरेड त्यतिखेर जनकपुर महाधिवेशनबाट नेकपा एमालेको महासचिवमा निर्वाचित हुनुभयो र पूर्वतिर आउनु हुँदाखेरि म सानो बच्चै थिएँ र म एउटा रिक्सा मजदुर थिएँ। त्यतिखेर अन्टुकमा चाहिँ म सङ्गठित थिएँ भने त्यतिखेर चाहिँ निमेश छेत्रीको नेतृत्वमा उहाँलाई चाहिँ स्वागत कार्यक्रम थियो। त्यतिखेर मेरो हातमा अहिले पनि झड्का छ कि उहाँसँग चाहिँ हात मिलाएको त्यतिखेर। र म समय र परिवेशले मलाई चाहिँ त्यतिखेरको शाही सरकारको चाहिँ जागिरे बनायो र त्यो शाही सरकारको जागिर छोडेर फेरि म चाहिँ यता विद्रोह गरेर माओवादीको चाहिँ यो वर्ग सङ्घर्षको आन्दोलनमा होमिएँ र घुम्दै फेरि चाहिँ म अहिले प्रवासमा छु। म अहिले नेपाली कम्युनिस्ट पार्टीको चाहिँ जातीय सङ्गठन किराँत राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय सदस्य र एसियाको जिम्मेवारीमा छु। र अस्ति तपाईँ हाम्रो चाहिँ यो दोस्रो तेस्रो भेट हो। अस्ति चाहिँ अघि नवीनजीले पनि कुरा उठाउनुभयो, एकता सन्देश सभामा पनि हामी भेट भयौँ र अहिले हामी जुन एउटा ऐतिहासिक क्षणमा चाहिँ भेट भइरहेछौँ। निश्चय नै कमरेड, हामी अघि तपाईँले पनि उठाउनुभयो, कुरा उठाउनुभयो कि प्रियतावादले संसारको चाहिँ गरिब राष्ट्रहरूलाई चाहिँ कब्जा गरिरहेको छ। साम्राज्यवादको चाहिँ एउटा चाहिँ चाबीको रूपमा चाहिँ जो प्रियतावादी चाहिँ हुइमहरू आइरहेको छ, त्यसको विरुद्धमा हामी नेपालीहरूले, प्रवासमा रहेका नेपालीहरू पनि कसरी त्यो प्रियतावादको चाहिँ विरुद्धमा हामी जान सक्छौँ भन्ने एउटा चाहिँ सङ्कल्पसहित अहिले नेपाल पत्रकार महासङ्घ युरोपको उपमहासचिव हाम्रो असीमजीको चाहिँ नेतृत्वमा त्यो खालको टिम बनेर चाहिँ तपाईँहरूलाई चाहिँ निमन्त्रणा गरेर यो खालको बहसहरू चाहिँ गरिरहेको छौँ र हजारौँको चाहिँ सहभागिता, लाखौँको भ्यूहरू चाहिँ गएर पनि एक किसिमको माहौल बनाउने कोसिस गरिरहेको छौँ। र जसरी तपाईँ आइदिनु भयो भने यो चाहिँ हाम्रो तेस्रो भेट हो भने म कसरी चाहिँ मेरो चाहिँ कुरालाई अगाडि बढाउँ भने जब जब नेपालमा चाहिँ वर्ग सङ्घर्ष अथवा वर्गीय सङ्कट उत्पन्न हुन्छ, नेपाली समाजमा वर्गीय सङ्कट उत्पन्न हुन्छ, त्यतिखेर तपाईँहरू दुईजना अहिलेको हाम्रो चाहिँ संयोजक र सहसंयोजक जो हुनुहुन्छ, तपाईँहरू जब छुट्टिनुहुन्छ र फरक बाटोमा पुग्नुहुन्छ, देशमा वर्गीय सङ्कट आउँछ। तर जब जब तपाईँहरू दुईजना चाहिँ नजिक हुनुहुन्छ र तपाईँहरू एकजुट भएर चाहिँ त्यो अगाडि बढ्नुहुन्छ, त्यो वर्गीय सङ्कटलाई समाधान गरेर क्रान्ति विजयको चाहिँ दिशातिर गएको चाहिँ हामी पाउँछौँ। इतिहास हेर्दा त्यो पाउँछौँ। लगभग 2077 सालमा चाहिँ पुस 5 गते जसरी चाहिँ केपी ओलीले चाहिँ संसद विघटन गर्यो, संसद विघटन गर्दै गर्दाखेरिमा तपाईँहरूको चाहिँ एउटा धमाकेदार त्यतिखेरको चाहिँ विद्रोह थियो, त्यतिखेरको निरङ्कुशता विरुद्धको चाहिँ विद्रोह थियो। तपाईँहरूले चाहिँ ओली प्रवृत्ति भनेर चाहिँ जुन खालको एउटा दस्तावेजमा चाहिँ कोड गर्नुभएको थियो, त्यो विचार चाहिँ कोड गर्नुभएको थियो, त्यो खुब म चाहिँ अध्ययन गर्थेँ र त्यो चाहिँ प्रवृत्ति, ओली प्रवृत्तिको विरुद्ध तपाईँहरू चाहिँ मोर्चा बन्द चाहिँ गर्दै हुनुहुन्थ्यो कि जब तपाईँहरू त्यतिखेर हाम्रो आशय चाहिँ के थियो भने भर्सक एकतै भएर चाहिँ गइदिएदेखि हुन्थ्यो कमरेडहरू, अध्यक्ष क्यारे चाहिँ प्रचण्ड कमरेड र माधव कमरेड दुईजना चाहिँ नफुटेदेखि अथवा आफ्नो बाटोमा चाहिँ नलागेदेखि हुन्थ्यो भन्ने थियो, तर त्यो भइदिएन। त्यो नहुनुको कारणले चाहिँ प्रियतावादीहरू वात्तै आइदियो। जब 77देखि चाहिँ अगाडि बढेको चाहिँ अन्तरसङ्घर्ष चाहिँ सतहमा देखिएको अन्तरसङ्घर्ष 79को निर्वाचनमा आउँदाखेरिमा हामी दुई ठाउँमा थियौँ, यता नेकपा माओवादी केन्द्र र यतापट्टि चाहिँ नेकपा एसको तरिकाले मैदानमा जाँदै गर्दाखेरिमा हामी चाहिँ तेस्रो र चाहिँ अब शक्तिको हिसाबले चाहिँ तल पुग्यौँ र प्रियतावादीहरू वात्तै माथि आयो भने अहिले जुन खालको चाहिँ सङ्कटहरू सिर्जना भयो, भदौको 23 र 24 गतेको चाहिँ सङ्कटहरू सिर्जना भयो, तपाईँहरू फेरि एक ठाउँ आइदिनु भयो र पार्टी एकता गरेर चाहिँ अहिले बृहत रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्दै गर्दाखेरिमा निश्चय नै नेपाली क्रान्तिले चाहिँ विजयको दिशा हासिल गर्छ भन्ने चाहिँ दृढ विश्वास छ। आम युवामा, आम श्रमजीवी किसान मजदुरहरूलाई चाहिँ त्यो विश्वास छ भने यो विश्वास नटुटाइदिनु होला। निर्वाचन पछि पनि गएर चाहिँ वैचारिक सङ्घर्ष होला एक ठाउँमा हुन्छ, तर तपाईँहरूले चाहिँ एक ढिका भएर अगाडि बढिदिनु होला हाम्रो आग्रह छ। भने अहिले जसरी चाहिँ पार्टीले घोषणापत्र ल्याएको छ, प्रतिबद्धता पत्र ल्याएको छ, निश्चय नै अघि चाहिँ हाम्रो प्रमुख अतिथि कमरेडले पनि चाहिँ भनिसक्नु भएको छ कि नवोद्धारवादले चाहिँ नेपाललाई चाहिँ कब्जा गरिसक्यो भने त्यो नवोद्धारवादको विरुद्धमा जानु नि नेपालमा चाहिँ रोजगारको सिर्जना हुनु हो, दलाल पुँजीवादको विरुद्ध जानु नि नेपालमा रोजगार सिर्जना हुनु हो। त्यस कारणले जो प्रतिबद्धतामा आएको छ त्यो प्रतिबद्धतालाई चाहिँ अक्षरशः पालना गर्दै त्यो भदौ र 23 र 24 गतेको कुरोलाई पनि प्रष्ट रूपमा चाहिँ प्रतिबद्धता पत्रमा चाहिँ आएको छ। ती कुरालाई चाहिँ हामीले पनि आत्मसात गरेका छौँ र बहसमा हामीले यसरी नै तपाईँहरू आउँदाखेरिमा तपाईँहरूले चाहिँ अब राखिदिनुहुन्छ भने तपाईँहरू नहुँदाखेरिमा हामीले पनि एउटा टिमबद्ध बनाएर चाहिँ सत्यको चाहिँ अन्वेषण गर्दै सत्य कुरालाई चाहिँ अगाडि लाँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ भने ती कुराहरू चाहिँ संयोजक कमिटीसँग पनि तपाईँले चाहिँ राखिदिनु होला। प्रवासमा रहेका युवाहरू पनि चाहिँ यो तरिकाले चाहिँ मोर्चाबन्दी तरिकाले चाहिँ वर्ग सङ्घर्षमा लागेको रहेछ। परदेशमा चाहिँ गएर चाहिँ रेमिट्यान्स कमाउने मात्रै होइन, त्यहाँ चाहिँ सिप पनि आर्जन गरेको छ। त्यो सिपलाई चाहिँ फेरि नेपालमा चाहिँ समाजवाद स्थापनाको निम्ति भनेको चाहिँ त्यो सिपलाई चाहिँ नेपालमा चाहिँ लागू गर्नको निम्ति उनीहरू आतुर छ भने हामी एक ढिका भएर जानुपर्छ र ती युवाहरूको भावना बुझ्नुपर्छ भन्ने कुरा चाहिँ संयोजक कमिटी र सहसंयोजक कमिटी बिचमा चाहिँ त्यो खालको चाहिँ छलफल होस् भने अहिले जसरी चाहिँ अब निर्वाचनको मुखैमा आइपुगेको छौँ, बङ्गलादेशले अघि पनि अब तपाईँले पनि भन्नुभयो, बङ्गलादेशले एउटा सङ्केत गरिसकेको छ र नेपाली समाजमा पनि प्रियतावादी हार्छ र नेपाली चाहिँ समाजमा चाहिँ वर्ग सङ्घर्ष तथा क्रान्तिको चाहिँ विजय हुन्छ भन्ने चाहिँ दृढ विश्वास छ। र तपाईँहरूको चाहिँ अध्यक्ष चाहिँ अब संयोजक कमिटी चाहिँ अब उता रुकुम चाहिँ पूर्वमा हुनुहुन्छ भने तपाईँ चाहिँ रौतहट 1 नम्बरमा हुनुहुन्छ। तपाईँहरूको चाहिँ शानदार विजयको चाहिँ कामना गर्दै पार्टीले चाहिँ शानदार विजय चाहिँ हासिल गरोस् र चाहिँ ती प्रतिबद्धता पत्रमा चाहिँ उल्लेख गरेका कुराहरू र मुख्यतया अहिले चाहिँ जो मैले भन्नुपर्ने चिज चाहिँ के हो भने अहिले जो हाम्रो देशले अङ्गीकार गरेको शासकीय स्वरूप फेल खाइसकेको छ भने निर्वाचन प्रणाली जो एकदम चाहिँ यो चाहिँ भ्रष्टाचारको चाहिँ बिउ रोप्ने थलो नै चाहिँ अहिलेको निर्वाचन प्रणाली छ भने अर्थ प्रणालीको विषयमा पनि प्रष्ट रूपमा चाहिँ प्रतिबद्धता पत्रमा आएको छ। ती कुराहरूलाई चाहिँ व्यवहारत लागू गरेर चाहिँ जानको निम्ति तपाईँहरू चाहिँ एक ढिका हुनुहोस्। फेरि पनि विजयको अग्रिम शुभकामना सहित मेरो चाहिँ भनाइ अन्त्य गरेँ। हस्,
धन्यवाद सुरज किराँती सर। मैले अन्तिममा छु। त्यस पछाडि आजको कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीको सहसंयोजक माधव कुमार नेपाल हामीसँग हुनुहुन्छ। अन्तिममा कृष्ण खनाल सर हुनुहुन्छ, नेपाली जनप्रगतिशील मञ्च बेलायतको महासचिव हुनुहुन्छ, यहाँलाई राख्नु होला। त्यस पछाडि जति पनि आएको छ क्वेसनहरू, जिज्ञासाहरू, हामीले यो लाइभलाई कमेन्ट अफ गर्ने मनसायमा पनि छैन। तपाईँहरू जति लेख्नुहुन्छ कमेन्ट लेख्नु होला, हामी त्यो डराएर पनि लेख्दैनौँ, किनकि यो लाइभ खुल्ला बहस हो। खुल्ला बहसमा यहाँहरू विश्वभर जोडेका व्यक्तित्वहरू आउनु होला, तपाईँहरू चाहिँ राख्न मिल्छ, क्वेसनहरू राख्नु होला। अहिलेको लागि भने मैले ढिलो नगरिकन भोलिको चाहिँ अतिथिको भन्नै पर्ने हुन्छ। मैले सहसंयोजककै अगाडि भोलि फेरि पूर्व अर्थमन्त्री एवं ऊर्जा राज्यमन्त्री वर्षमान पुन अन्धजी यसै टिकटक लाइभमा आउँदै हुनुहुन्छ। जति पनि फलो गर्नु भएको छैन फलो गर्नु होला। यही प्रोफाइलमै राखेको छु, 3 नम्बरमा राखेको छु, भिडियोहरू हेर्न सक्नुहुन्छ। अर्को आइडी के समयको लागि 20 तारिकको दिनसम्म चाहिँ कम्युनिटी गाइडलाइन्सभित्र परेको कारणले अब 3 दिनसम्म अफ छ। त्यसमा यहाँ धेरै जोड्नु भएको छ, यति उत्साहजनक सबैजना हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अहिलेको लागि भने मैले कृष्ण खनाल सर तपाईँले राख्न सक्नुहुन्छ, प्लिज संक्षिप्तमा छोटो राख्नुहोस् है त। कमरेड सुगमजीलाई पनि माथि तान्नुहोस् है, मिल्छ भने। अनम्युट गर्नुहोस् त सर, तपाईँले अनम्युट गर्नुहोस् है।
कृष्ण खनाल म्युट गर्नुहोस् न।
अनम्युट गर्नु पर्यो।
हजुर नमस्कार, नमस्कार सम्पूर्णलाई नमस्कार। विशेष गरेर आजका कार्यक्रम सञ्चालक असीम लोप्चन सर अनि हाम्रो आजका विशेष अतिथि पूर्व प्रधानमन्त्री र हाम्रो नेकपा पार्टीका सहसंयोजक, हाम्रो यो लाइभमा आएर हामीसँग प्रवासमा रहेका हामी नेपालीहरूसँग अन्तर्क्रिया गर्नको लागि आफ्नो अमूल्य समय छुट्याएर आज आइदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ कृष्ण खनाल, मेरो घर गुल्मी र हाल चाहिँ म बेलायतमा छु र बेलायतको जनप्रगतिशील मञ्चमा चाहिँ मेरो जिम्मेवारी चाहिँ महासचिवको जिम्मेवारी हो। अहिले बेलायतमा चाहिँ हामी पार्टी एकीकरण गरिसकेको भएर त्यो जिम्मेवारीबाट चाहिँ म अहिले पदमुक्त भएको छु, निवर्तमान भइसकेँ। अब समष्टिगत रूपमा भन्दाखेरि म यहाँ साथीहरूले धेरै कुरा राख्नुभयो। एकदमै चाहिँ एउटा हामी उत्साहजनक स्थिति के भएको छ भन्दाखेरि हिजोको दिनमा प्रचण्ड र चाहिँ सम्माननीय हाम्रो नेता माधव कुमार नेपाल छुट्टाछुट्टै हुँदाखेरि एउटा राजनीतिले एउटा गति लिन सकेन, देशले एउटा बाटो पहिलाउन सकेन जस्तो लाग्छ मलाई। त्यो हिजोको दिनमा, त्यो आजको दिनमा जुन एउटा एकता हुन सक्यो, त्यो हिजोको स्थितिमा हुन सकेको भए आज सायद यो हाम्रो यो पुस्ता चाहिँ, यो नयाँ पुस्ता चाहिँ अल्लारे हुने थिएन। यो नयाँ पुस्ताले मैले गाली गरे पनि देख्छु, यहाँ तथा नाम लेखे पनि देख्छु। के भयो भनेदेखि यो पुस्ताले चाहिँ आफ्नो इतिहासको बारेमा जान्नै पाएन। यो पुस्ताले चाहिँ आफ्नो पाठ्यक्रममा हिजोका योगदानहरू, हिजोका 10 वर्षका योगदानहरू होइन, चाहिँ अगाडिको पुस्ताले गरेका चाहिँ राजनीतिक योगदानहरू सिकेकै छैन, जानेकै छैन। त्यो किन भएन भन्दाखेरि हामीले त्यसलाई संस्थागत गर्न सकेनौँ, पाठ्यक्रममा यो कुराहरू दिलाउनै सकेनौँ, देखाउनै सकेनौँ। हामीले पहिला चाहिँ बलभद्र कुँवरका वीरताको गाथा पढ्दाखेरि हामीलाई काँडा उठ्थ्यो, त्यसपछि त्यो ब्रेकअप भयो। हामीले त्यो बिचमा नयाँ पुस्ताले यो कुराको मूल्याङ्कन गर्नै सकेन। आफ्नो समाज, आफ्नो राजनीति, आफ्नो योगदान के गर्नुपर्छ, एउटा चाहिँ सार्वभौम देशको जनता भएर आफ्नो चाहिँ अभिभावक के हो भन्ने कुरै बुझेन। नयाँ पुस्ताले इङ्ग्लिस जानेर विदेश जाने भन्ने मात्रै सिक्यो। यो दुःखद पक्ष हो। अब चाहिँ हामीले यो चाहिँ हामीले यो नयाँ पुस्ता किन यसरी अल्लारे भएर आयो, नयाँ पुस्ताले किन यो मुख छाडेर गाली मात्रै गर्न जान्ने किन भयो भन्दाखेरि त्यसको इतिहास त्यहाँ छ जस्तो मलाई लाग्छ। हामीले हिजोकै दिनमा हामीले यसरी एकीकरण गर्न पाएको भए होइन, हाम्रो यस्तो चाहिँ प्रबुद्ध व्यक्तिहरू एकै ठाउँमा बसेर चाहिँ राष्ट्र निर्माणमा अगाडि बढिदिएको भए यो अवस्था आउँथेन जस्तो लाग्छ। आजको दिनमा पनि यो आएको छ, तर यसलाई चाहिँ निराकरण गर्नको लागि हाम्रो नेतृत्व सबल छ र हामी साथमा छौँ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। र एउटा कुरा यो मैले यति कुरा राख्दै गर्दाखेरि मलाई चाहिँ एउटा प्राविधिक पक्षमा पनि मलाई थोरै हाम्रो यत्रो सिनियर कमरेड अगाडि आइराख्दाखेरि थोरै प्राविधिक कुरामा पनि मलाई थोरै के कुरा राख्न मन लाग्यो भने अरूहरूले चाहिँ खोक्रो चाहिँ आदर्शका कुराहरू बेचिराखेका छन्। त्यसभित्र त्यो सामाजिक सञ्जालको यो एल्गोरिदम प्रयोग गरेर जुन एउटा चाहिँ मान्छेलाई सेलिब्रिटी फिगर बनाएर चाहिँ राजनीतिमा चाहिँ उठाइराखिया छ र जनता पछि लागिराखेका छन्, यो भित्र केही पनि छैन, गुदी केही पनि छैन। यो भित्र डरलाग्दो चाहिँ देशकै अस्तित्व रक्षाको सवालको विषयहरू पनि आइरहेका छन्। हामीले चाहिँ यो कुरालाई चाहिँ जनतामा हामीले गरेका योगदानहरू, हामीले विगतमा गरेका उपलब्धिहरू चाहिँ हामीले जनतामा पुर्याउन सकिरहेका छैनौँ। अहिले पनि हाम्रा उम्मेदवारहरूका प्रोफाइलहरू हेऱ्यो भने एकदमै अपडेटेड देखिँदैन। मैले हेर्दाखेरि उम्मेदवारहरूको चाहिँ सामाजिक सञ्जालका उहरू अपडेटेड देखिँदैन। हामीले विगतमा गऱ्यौँ भनेर मात्रै पुग्दैन, किन भन्दा नयाँ पुस्ताले चाहिँ यो कुरा खोज्छ। अहिले काम आदि छ भने 50% चाहिँ काम छ, जनतासँगको पहुँच छ, विगतको योगदान छ भने 50% चाहिँ सामाजिक सञ्जालको त्यसलाई प्रचारात्मक कुराहरू छ। मान्छे पहिला चाहिँ नयाँ जेनेरेसनले गुगलमा खोज्छ, गुगलमा उम्मेदवारहरूको पोर्टफोलियो कस्तो छ, होइन, सामाजिक सञ्जालमा उम्मेदवारहरूको पोर्टफोलियो कस्तो छ भनेर चाहिँ आफ्नो मानसिकता चाहिँ निर्माण गर्छ। यो कुरामा चाहिँ विशेष रूपमा मैले नेता कमरेडबाट चाहिँ एउटा निर्देशनकै रूपमा चाहिँ एउटा उम्मेदवारहरूको IT team अथवा चाहिँ त्यो एउटा चाहिँ सचिवालयको त्यो टिमलाई चाहिँ एउटा गोलबद्ध गरेर तपाईँले त्यो एउटा निर्देशन जारी गरिदिनु भयो र हामी प्रवासमा भएका साथीहरूलाई पनि कहीँ कतै जोड्ने मौका दिनुभयो भने हामीले जुममा बसेर यो कुरा।